परमेश्वरलाई धन्यवाद भएको होस्। फेरि धेरै लामो समयको अन्तरालपछि तपाईँहरूसँग, तपाईँ परमेश्वरका पवित्र जनहरूसँग, अभिषिक्त जनहरूसँग यो सङ्गति गर्ने अवसर जुटाइदिनु भएको छ। म चाहिँ 2 हप्ता अगाडि आइसकेको थिएँ, आउँछ 2 हप्ता भयो काठमाडौँ आएको। अस्तिको हप्ता चाहिँ त्यस्तै ट्रेनिङ सेनिङ यताउताले गर्दाखेरि उपस्थित हुन सकेन, जागिर प्रभुले आउनु भन्नुभएको थियो। अस्ति यहाँ हेल्थ क्याम्प चलेको कुरा पनि जानकारी भएको थियो, हाम्रो चाहिँ कुराकानी भइरहेछ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। काठमाडौँको बसाइ चाहिँ एक हप्ताको लागि मात्रै थियो खासमा, फेरि 2 हप्ता लम्बिएको छ आफ्नो अफिसियल रिजनले गर्दाखेरि। म चाहिँ अहिले अब स्पेसल्ली गवाई, तपाईँहरू धेरैजनाले चाहिँ मलाई चिन्नुहुन्छ, जान्नुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। म चाहिँ जुट डोल्पादेखि, अनि म चाहिँ परमेश्वरलाई मैले 2014को स्टार्टिङमा दुबईमा ग्रहण गरेको थिएँ। परमेश्वरलाई चिन्ने अवसर परमेश्वरले मलाई त्यतिखेर जुटाउनु भएको थियो। अनि हाम्रो इन्टरनेसनल न्यू कभनेन्ट चर्च, अन्तर्राष्ट्रिय नयाँ करार मण्डली, जहाँ चाहिँ हामीले हाम्रो यहाँको जो अभिषिक्त जन हुनुहुन्छ, पास्टरजी हुनुहुन्छ, यो हाम्रो मण्डलीको जोसेफ दाईहरूसँगै उहाँहरूकै अन्डरमा परमेश्वरको अनुग्रह, परमेश्वरको वचन सिक्ने अवसर प्राप्त गरेको थिएँ। विगतमा धेरै कुराहरूबाट ग्रसित, एउटा धेरै जालोहरूले, जन्जिरहरूले मलाई शैतानको त्यो आत्माले, दुष्ट आत्माले चाहिँ विभिन्न तरिकाले मलाई जेलेर राखेको थियो। त्यो कुराहरू यहाँहरूले बुझ्नु भएकै छ। अब तपाईँको लागु पदार्थ दुर्व्यसनीको जन्जिर थियो एउटा, अनि त्यसपछि त्यस्तै विभिन्न किसिमको समस्याहरूले शैतानले मेरो जीवनलाई सकाउन खोजिरहेको बेला परमेश्वरले आफ्नो सन्देश, आफ्नो वचनद्वारा मलाई निको पार्नुभएको छ। मैले उहाँलाई चिन्ने अवसर पाएको छु। जसरी यूहन्नाको 5मा हामीले जुन माइग्रेसन भएको देख्छौँ, जसरी वर्षौँदेखि तपाईँको 38 वर्षदेखि पस्रेर रहेको मान्छेलाई परमेश्वरको एउटा वचनले, परमेश्वरको एउटा आदेशले उसलाई पालना गरेर उसले त्यहाँबाट माइग्रेसन भएर, त्यहाँबाट अपग्रेड भएर अगाडि बढेको कुराहरू परमेश्वरको वचनले हामीलाई बताउँदछ। अनि त्यहाँनिर भएको जुन जलकुण्डमा पनि पानी स्थिर रहेको बेला चाहिँ पानीले निको गर्दैन भन्छ। अनि जतिखेर पानी छचल्किन्थ्यो त्यतिखेर चाहिँ पक्षघाती लुला लङ्गटाहरू जे जति थिए उनीहरू तलाउमा गएर हान थाल्दाखेरि अथवा त्यो पानीलाई टच गर्दाखेरि उनीहरूले त्यो रोगबाट निको पाउँथे भन्ने कुरा जसरी परमेश्वरको वचनले हामीलाई बताएको छ। अनि पानी भनेको नै परमेश्वरको वचन हो भनेर हामी जान्दछौँ। अनि पानी चाहिँ हाम्रो जीवनमा चलायमान हुनुपर्छ भन्ने सन्देश हामीलाई परमेश्वरको वचन यूहन्ना अध्याय 5 अध्यायमा हामीले देख्न सक्छौँ। हामीले पढेका पनि छौँ, सिकेका पनि छौँ। त्यही भएर हामीले परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा चलायमान बनाउनुपर्छ। आफ्नो ठाउँबाट परमेश्वरको अगाडि सबै कुराहरू सर्वाङ्गीन हुन्छन्। तपाईँले आफ्नो मण्डलीको लिडरलाई, आफ्नो मण्डलीको पास्टरलाई तपाईँले झुक्याउन सक्नुहुन्छ, छल्न सक्नुहुन्छ, तर परमेश्वरको अगाडि हामी सबै सर्वाङ्गै छौँ। परमेश्वर सबै कुराहरू देख्नुभएको छ, बुझ्नुभएको छ। अनि हामीले परमेश्वरलाई ग्रहण गरेर एउटा परमेश्वरको जन भइसकेपछि परमेश्वरले हामीलाई त्यो सबै कुराहरूबाट मुक्ति दिएर जब अनन्त जीवन उपहार स्वरूप दिइसक्नु भएको छ भनेपछि परमेश्वरको निम्ति हामीले परमेश्वरलाई महिमा ल्याउनुको निम्ति, परमेश्वरको राज्यलाई यो बेलामा यो संसारमा जुन शैतानिक सोचहरू धेरै छ, जुन दुष्ट आत्माले धेरै ठाउँ लिएको देख्छौँ हामी हाम्रो समाजमा वरिपरि हेऱ्यौँ भने, त्यो समाजमा चाहिँ एउटा पवित्र समाज, एउटा परमेश्वरको राज्य खडा गर्नलाई हामी के गर्न सक्छौँ भनेर हामीले आफ्नो ठाउँबाट पनि परमेश्वरलाई महिमा ल्याउने कामहरू गर्न सक्नुपर्छ। धन्यवाद होस् परमेश्वरलाई। अब डोल्पामा पनि म जहाँ कार्यरत छु त्यहाँ चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, त्यहाँ पनि हाम्रो परमेश्वरको जनहरू, परमेश्वरको सन्देश त्यहाँ त्यो भूमिसम्म एकदमै अहिले चलायमान रूपमा चलिरहेको छ। अनि त्यहाँ पनि हाम्रो गाउँपालिकाभित्रै म काम गर्ने वडामा लगायत 3टा वडामा मण्डली त्यहाँको स्थानीय सरकारले नै मण्डली बनाइदिएर अहिले त्यहाँ सेवा सङ्गतिहरू सुरु भएको छ। म आफ्नो काम चाहिँ सिभिल इन्जिनियरिङ फिल्डको भएको कारणले गर्दाखेरि कहिले कता कहिले कता भइरहेको छु। जतिखेर जहाँ हुन्छु त्यहाँ गएर दाईहरूसँग आफ्नो कोअर्डिनेसन गरेर, सहकार्य गरेर परमेश्वरको सेवा कार्यलाई मैले आफ्नो ठाउँमा पनि अगाडि बढाइरहेको छु। तपाईँले प्रार्थनामा याद गर्नुहोला। हरेक कुरामा ओ जुट भाइ कहाँ डोल्पा छ, कहाँ छ, के छ, त्यसले के गर्यो, कता गयो भनेर तपाईँहरू चिन्ता लिनुभन्दा मलाई प्रार्थनामा याद गरिदिनु होला। धेरै कुराहरू छन्, सबै कुराको लागि प्रार्थनामा याद गरिदिनु होला। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले अब मलाई जुन एउटा दलदलबाट मुक्ति दिएर उठाएर मलाई यहाँसम्म ल्याउनु भएको छ। अब तपाईँहरूले मलाई 2013-14देखि देखिरहनु भएको छ। हिजोको दिनमा म कुन अवस्थाबाट गुज्रिरहेको थिएँ। अब हामी दुवै गयौँ, परमेश्वरलाई धन्यवाद। दुवै जस्तो त्यो मरुभूमिमा 51-52 डिग्रीको घाममा काम गरेर एउटा शारीरिक दुःख भए पनि हामीले एउटा त्यहाँ परमेश्वरको यो अनन्त जीवन पाउने यो मन्ना, परमेश्वरको भोजन हामीले त्यहाँ एउटा मनज्ञ रूपमा लिएको कारणले गर्दाखेरि अस्ति हामी सँगै ग्रहण गरेको, हामी सँगै बाप्तिजम गरेको नाथनियल गुरुङ भन्ने दाइ आउनु भएको थियो, आउनु भएको रहेछ बिदामा। एकछिन आधा घन्टा जति भेट्ने अवसर मिलाएको थियो। उहाँ पनि अब बिदामा आएको कारण व्यस्ततामा हुनुहुँदो रहेछ। अनि उहाँ हामी दुवैजनाले सँगै ग्रहण गरेका थियौँ। उहाँ पनि आफ्नो ठाउँबाट अहिले जस परमेश्वरमा अगाडि बढ्नुभएको छ, परमेश्वरलाई महिमा ल्याउने काम गर्नुभएको छ। हामीलाई त्यहाँबाट अब त्यतिखेर मैले एउटा कुरा के गरेको थिएँ भने हामीले त्यो दुबईको त्यो वातावरणमा त्यो दाइहरू जब त्यहाँ हुनुहुन्थ्यो, हाम्रो लिडर हुनुहुन्थ्यो, हाम्रो पास्टर हुनुहुन्थ्यो, हाम्रो अगुवाई कर्ता हुनुहुन्थ्यो, परमेश्वरले हाम्रो निम्ति खटाएको अभिषिक्त जन हुनुहुन्थ्यो। हामीहरू त्यो वातावरणमा त्यसरी परमेश्वरको वचनमा हामी नसिकेको भए, हामीले परमेश्वरको वचनलाई मनन नगरेको भए अहिले आएर यो वातावरणमा हामी खडा हुनलाई एकदमै गाह्रो पर्ने रहेछ। परमेश्वरले हामीलाई त्यो एउटा वचन दिनुभयो, जीवन दिनुभयो। हामीले आफूले आफूलाई परमेश्वरमा समर्पण गरेर यो किसिमको भयो भन्ने हाम्रो सङ्गति भएको थियो एकछिन। सबै कुराको लागि म त्यो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू पनि अब जे जसरी यहाँ बसेर सेवाकाई गरिराख्नु भएको छ, अनि परमेश्वरको नजरमा एकदमै आदरणीय छ हामी, किनकि अब जो पनि कुनै न कुनै दिन परमेश्वरको समयसँगै शरीरमा छोडेर आत्मामा त उहाँसँग मिल्न जान्छौँ भन्ने हाम्रो एउटा विश्वासमा नै हामीले जीवन बिताइरहेका छौँ। अनि त्यो लेखाजोखामा हामी सबै एउटा सजायको भागीदार नभएर परमेश्वरको क्राउनको भागीदार, प्राइजको भागीदार बन्न सकौँ, त्यही भनेर तपाईँहरूलाई उत्साह दिन चाहन्छु। सबै कुराहरू परमेश्वरलाई धन्यवाद भन्दै प्रार्थनामा याद गर्नुहोला भन्दै म यो मेरो सानो गवाही यहीँ टुङ्ग्याउँछु। परमेश्वरलाई धन्यवाद भएको होस्। जय मसीह सबैजनालाई।